सुन्दरहरैंचा नगरपालिकाभित्र स्थायी रूपमा बसोबास भएका 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई नगर अस्पतालमा लाग्ने ओपिडी शुल्क निशुल्क गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। 2. 80 वर्ष माथिका ज्येष्ठ नागरिक तथा शारीरिक रूपमा पूर्ण रूपमा अशक्त भएका व्यक्तिहरूलाई घरमा गई बैंकका कर्मचारी मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिने तथा निशुल्क स्वास्थ्य जाँच गरी नेपाल सरकारले उपलब्ध गराउने निशुल्क औषधि समेत सोही समय उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती महिलालाई स्वास्थ्य केन्द्रमा नियमित चेकजाँच गर्न र स्वास्थ्य संस्थामा गई प्रसुति गराउन प्रोत्साहन गर्दै स्वास्थ्य चौकीमा नियमित चेकजाँच गराउने, गर्भवती महिलाहरूलाई अन्यत्र अस्पतालमा प्रसुतिका लागि जानुपर्ने भएमा निशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक नागरिकको अनिवार्य स्वास्थ्य बिमा गर्ने, ज्येष्ठ नागरिक, विपन्न, दलित, एकल महिला, कडा रोगी र अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमामा सहुलियत प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 6. स्वास्थ्य सेवा शिविर सञ्चालन, प्रजनन स्वास्थ्य, पोषण सेवा सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7. भवन निर्माण हुन बाँकी स्वास्थ्य चौकीहरूको भवन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। निर्माणाधीन स्वास्थ्य चौकीहरूको यथाशीघ्र निर्माण सम्पन्न गरी व्यवस्थित ढङ्गले सञ्चालनमा ल्याइनेछ। त्यसका लागि आवश्यक स्वास्थ्य उपकरण तथा जनशक्ति व्यवस्थापन गरिनेछ। धार्मिक तथा प्रयोगशाला सहितको थप सुदृढ सेवा उपलब्ध गराउन नगर अस्पतालको थप भवन सहित आवश्यक भौतिक पूर्वाधार निर्माण गरिने, औजार उपकरणहरू खरिद गरी जडान गरिने र सोही अनुसारको दक्ष जनशक्ति व्यवस्था गरिनेछ। 9. नेपाल सरकारबाट प्राप्त हुने निशुल्क औषधिहरू आधारभूत तथा सहरी स्वास्थ्य केन्द्र मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 10. सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 11 मा रहेको सुवर्ण फार्मास्युटिकल औषधि उत्पादन केन्द्रका रूपमा सञ्चालन गर्न पहल गरिनेछ। 11. सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 11 मा शिलान्यास भएको प्रादेशिक सरुवा रोग अस्पताल यथाशीघ्र निर्माणका लागि पहल गरिनेछ। स्वास्थ्य चौकीहरूबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि गरिनेछ। विद्यालयमा खानेपानीको सर्वसुलभ उपलब्धता सुनिश्चित गरिनेछ। 2. नगर क्षेत्रभित्र रहेका खानेपानी वितरण गर्ने सम्पूर्ण खानेपानी संस्थाहरूमा एकीकृत अकाउन्टिङ सफ्टवेयर प्रयोगमा ल्याउन प्रेरित गरिनेछ। 3. सुन्दरहरैंचा खानेपानी बोर्ड गठन गरी खानेपानीसँग सम्बन्धित सम्पूर्ण प्रक्रियालाई नियमित, व्यवस्थित र एकरूपता ल्याउन पहल गरिनेछ। 4. नगरका आयोजना सञ्चालन गर्दा हुने भौतिक क्षतिहरूलाई मर्मत सम्भार गर्न मर्मत कोषको व्यवस्था गरिनेछ। पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि तालिम, पत्रकारिताको माध्यमबाट अनुसन्धानात्मक लेखका निम्ति लेखन वृत्ति, फेलोसिप, सन्देशमूलक सूचना सामग्रीको निर्माण तथा विकास गर्ने कार्य गरिनेछ। 3. पाङ्ग्रे सवारी साधनमा लाग्ने पूर्वाधार प्रयोग शुल्कलाई निशुल्क गरिनेछ। विकास र आधुनिकीकरणको प्रक्रिया अगाडि बढाउन विद्युतको उपयोग वृद्धि गरिनेछ। वातावरण मैत्री विद्युतीय गाडी तथा सिटी सफारीका लागि नगरभित्र चार्जिङ स्टेसन बुधबारे बजारमा निर्माण गरिनेछ। यो 9 नम्बर वार्डमा भनिएको हो। नगरभित्र निर्माण हुने आवासीय तथा व्यावसायिक भवनहरूमा सौर्य लगायतका वैकल्पिक नवीकरणीय ऊर्जाको प्रयोगमा प्रोत्साहन गरिनेछ। बागडोडादेखि हसिना क्षेत्रको सडकमा वन्यजन्तुको आक्रमण तथा भयबाट जोगिन साथै पर्यटकीय करिडोरको सौन्दर्यका लागि सडकबत्तीको व्यवस्था गरिनेछ। नगर क्षेत्रमा सञ्चालन हुने हाट बजार, चोक, पर्यटकीय स्थल, अति दुर्घटनाग्रस्त क्षेत्र तथा भिडभाड हुने क्षेत्रमा जडित सीसी क्यामेराको नियमित मर्मत तथा विस्तार गरिनेछ। यातायात करिडोर निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। तटबन्ध गरिएको स्थानलाई वैकल्पिक सडक मार्गको रूपमा विकास गर्दै लगिनेछ। उक्त आयोजना निर्माण सम्पन्न गरेर प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। खाली तथा उपयुक्त स्थानमा वृक्षारोपण गरिनेछ। वृक्षारोपण गर्दा फलफुलका बिरुवाहरूलाई प्राथमिकता दिइनेछ। नगरभित्र रहेका निजी तथा आवासीय तथा सार्वजनिक जग्गाहरूको उचित प्रयोग र व्यवस्थापनको निमित्त भूप्रयोग तथा वर्गीकरण नीति बमोजिम बस्ती विकास मापदण्ड निर्माण गरी भौतिक संरचनाको निर्माणमा एकरूपता ल्याउने नीति अवलम्बन गरिनेछ।